नमस्कार। आज चाहिँ बर्दिवासको महोत्तरी जिल्लाको बर्दिवासमा चाहिँ पहिलोचोटि राईहरूको किरात जातिहरूको चाहिँ आज सम्मेलन छ। न्यु इयरको दिन पारेर चाहिँ यसलाई जमघट हैन, हामी यो महोत्तरी जिल्लामा चाहिँ कति चाहिँ राई छौँ भनेर चाहिँ सबैलाई सम्मेलन गरेर एक आपसमा भाइचारा बढाउनको लागि चाहिँ आज यो कार्यक्रम आयोजना गरिएको हो। आज चाहिँ म तपाईहरुलाई त्यो कार्यक्रमतिर लिएर जानेछु। त्यसको लागि म रेडी भइसकेको छु हैन। अनि चस्मा सस्मा पनि लाएर हिरो बनिरहेको छु है। ल अब म तपाईहरुलाई कार्यक्रमतिर लिएर जान्छु। अब म घरबाट निस्किन्छु है। हेर्दै गर्नुहोला, लाइक एन्ड सब्सक्राइब गर्दै गर्नुहोला मेरो यो भर्खरको नयाँ च्यानल, बुझ्नुभयो नि। ल कस्तो देखेछ त, हिरो देखेछ नि ट्याक्क। अलिकता आज पहिलोचोटि भएर होला कि अब खासै आज हाम्रो यो महोत्तरी जिल्लामा चाहिँ राईहरू एकदम कमै मात्र भएको हुनाले चाहिँ अब सबैजना पुर्खौलीबाट बसाइसराई आएको, यतैतिर हुर्केका जागिरका सिलसिलामा यतैतिर जन्मेकाहरू भएर होला सायद त्यति धेरै चाहिँ यता राईहरूको उयो नभएर चाहिँ ड्रेसहरू पनि त्यति पूरक छैन। त्यसैले अब मिलाएर हेरिदिनु होला, बुझिदिनु होला। फलानाको यो भएन, चिलानाको त्यो भएन चाहिँ नभनिदिनु होला प्लिज है, पहिलोचोटि। ल त अब
फोन नम्बर भन त। आज नयाँ वर्ष 2081 साल साथसाथै महोत्तरी जिल्लाभित्र बसोबास गर्दै आउनुभएका हामी तमाम जात जातिका राईहरू आज भेला कार्यक्रम हो यो। र हामी एक आपसमा कता कुनै ठाउँमा गुप्चुप भए जस्तो भएर हामी बसिरहेका थियौँ, जीविका पार्जन गरिरहेका थियौँ भने आजको दिन चाहिँ हाम्रो अत्यन्तै अविस्मरणीय दिन रहनेछ, जहाँ कि आज हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी, राई दाजुभाइ दिदीबहिनीहरू भेटघाट र यसो खानपिनको कार्यक्रम हामीबाट हुँदैछ। र यही कार्यक्रमको एकछिन मैले चाहिँ यहाँ फोटो लिँदैछु। यसरी नै चल्दैछ हाम्रो कार्यक्रमहरू। सबभन्दा पनि परिचयात्मक कार्यक्रम हो हाम्रो आज। र यो राई आयोखाबाट हाम्रो चाहिँ यो चिनाजानी परिचयको कार्यक्रममा हामी आइरहेको छौँ। दाइ नमस्कार।
नमस्ते।
साथी, आज खासै आज हामी भेला भएको रहेछौँ, के को लागि भेला भएको होला?
यो राईको एउटा चाहिँ नयाँ वर्षमा राईहरू हामी कति छौँ एउटा महोत्तरीको 1 नम्बर क्षेत्रभित्र र अन्य हाम्रो 1 नम्बर क्षेत्रभन्दा बाहेक पनि राईको जनसङ्ख्या जम्मा हामी यहाँनिर उपस्थित हुँदा यसबाट कति हुँदो रहेछ भन्ने खालको खास गरेर चाहिँ एउटा हाम्रो चाहिँ एउटा भनौँ न गणनाको हिसाबमा सङ्ख्यात्मक कति एउटा आँकडा अन्दाज यति घर रहेछ भन्ने खालको चाहिँ हाम्रो एउटा सङ्कलन, डाटा सङ्कलनको लागि पनि एउटा जम्मा गर्ने र नयाँ वर्ष पनि मान्ने भन्ने एउटा खालको चाहिँ उद्देश्य, परिचय पनि हुने अनि
हजुर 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 हजुर, मतलब हजुर, उद्देश्य चाहिँ परिचयात्मक कार्यक्रम साथै भेटघाट होइन?
भेटघाट पनि थियो। अनि त्यसैले यो भेटघाटसँगै अनि हाम्रो चाहिँ सङ्ख्या पनि एउटा खालको गणना हुने खालको चाहिँ लिस्टिङ गरिराखेका छौँ।
हजुर हजुर, मतलब दुईवटा पो कुरा आउने भयो दाजु यहाँ त, एउटा नयाँ वर्ष मनाउने अनि दाजुभाइहरूसँग भेटघाट हुने भनेपछि आज रमाइलै छ।
हजुर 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 हजुर, भेटघाट पनि हुने, ठिकै छ।
हस् दाइ, धन्यवाद।
ल नछेक न, किन छेकेको? सोल्टा, कस्तो छ त हौ? ओ सर सोल्टा, के छ र हौ? गुड छ नि। आज चाहिँ हाम्रो यस प्रोग्राममा चाहिँ सम्पूर्णजना खानेपिनेमा हुनुहुन्छ। सबैजना खाइ पनि राख्नु भएको छ। अब यसपछिको खाने प्रोग्राम पछि चाहिँ तपाईँहरूको नृत्यतिर छ। आजको दिनको भनिदिनुहोस् न त।
अत्यधिक रमाइलो भएको छ। आज राईहरूको भेटघाट, राई दाजुभाइसँग दिदीबहिनीसँग भेटघाट भयो, अति नै रमाइलो। यस्तो शुभ अवसर जहिले पनि जहिले तहिले मिल्दैन। साह्रै सराहनीय कार्यक्रम भएको छ। यहाँको राई दाजुभाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म तर्फबाट। साथै नयाँ वर्षको शुभकामना पनि यहाँ सबैमा उपस्थित हुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै आउँदा सालमा पनि भेट हुने कार्यक्रम होस् भन्ने शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद है।
जुवाले घर देवता, पिङ र चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, फलामकोर र कोमी, चौरीको पुच्छर बोकी सिल्ली मपात गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला।